उहाँले बगाएको आँशु र उहाँले पोखेको अभिब्यक्ती चाहिँ बेकार भएर गएको छ। यही नै छ चाहिँ वर्तमान अवस्था चाहिँ सिस्टोल र
भनेपछि बालेनजीले बोलेको पुरा वचन पुरा गर्नु भएन, ठ्याक्कै बुझ्ने गरी भन्दा।
अवश्य एकदम एकदम नागरिकले जो प्रभावित क्षेत्र छ ककनीको 1, 2, 3 र धुनीबेसीको 3टा वडाहरूको नागरिकहरूले त्यो फोहोरबाट अत्यन्तै चाहिँ कष्टकर जीवन बिताउन विवश छन्।
4-5 दिन बन्द भयो, काठमाडौँ सबै डुब्यो, काठमाडौँ सबै गनायो, फोहोर फाल्न दिएन, बालेन शाहलाई काम गर्न दिएन। हामीले बालेन शाहको बारेमा केही बोलेकै थिएन नि त्यो बेलामा त। बालेन शाहको लागि यो झडप गरे पनि त होइन नि हामीले।
फेरि हामी जुन्न पर्ने भिज्न पर्ने बेला आयो भने आउला है। हामी अब
छ नगनाउने औषधि ल्याउनु पर्यो, हामीले धेरै ठुलो माग पनि गरेका छैन वास्तवमा होइन। हामीलाई अब नगनाउनु पर्यो, हाम्रो नि बालबच्चा छ, सब भर्खर भर्खर कलिलो बच्चा छ। प्रायः मान्छेको यहाँको वास्तविकता मान्छे किडनी फेल भएर दुईवटा किडनी फेल पनि भइरहेछ, क्यान्सर भइरहेछ, हात खुट्टा लुलङ्गड भइरहेछ, प्यारालिसिस भइरहेछ, अन्नहरू राम्रोसँग उब्जानी भएको छैन। त्यही भएर नि हाम्रो यहाँको जनतालाई चाहिँ एकदम गाह्रो अवस्था छ। त्यही भएर हामीले आन्दोलन गरे हो। त्यो पक्षमा हामीलाई बालेन शाहबारे नराम्रो कमेन्टहरू, नराम्रो म्यासेजहरू आएकोमा त्यो चाहिँ हामी सहमति छैन। त्यो।
वैज्ञानिक ढङ्गले व्यवस्थापन गरिएको भनेर भनिएको छ, तर चाहिँ त्यो डम्पिङ साइट नै बनाइराखेको छ। टोटल फोहोर त्यो चाहिँ हस्पिटल जन्नेदेखि लिएर विभिन्न कुहिने नकुहिने सबै प्रकृतिका फोहोरहरू त्यहाँ लगेर अहिले विसर्जन गरिराखेको छ, डम्पिङ साइटको रूपमा प्रयोग गरिएको छ।
अहिले हामीलाई 6 महिना चाहिँ हामी यो चाहिँ असरल चाहिँ सबै चिज मिसिएको, सिनो मिसिएको,
नमस्ते, म सुमन तामाङ, ककनी गाउँपालिकाको अध्यक्ष। आउँदै गरेको विजय दशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण ककनीवासी र देशवासी, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विभिन्न गिद्ध चिलहरू मरेका सबै चाहिँ नि काठमाडौँको चाहिँ नि अनावश्यक चिजहरू लिएर आएर यसरी फालेर हामीलाई 6 महिनामा उसले यो अहिले 6 महिनाको टाइम मागेको भनेको 6 महिनापछि बालेन यहाँ आउँदैन, 6 महिनापछि बालेन यहाँ आउँदैन, 6 महिनापछि बालेन यहाँ आउँदैन, त्यो फोहोर पनि आउँदैन। उसले।
काठमाडौँ महानगरपालिकाका।
लागि फोहोर बन्द भन्नुहुन्छ तपाईँहरू, कहिलेकाहीँ फेरि खुलिहाल्छ त, यो किन त फेरि बन्द भनेपछि त कि बन्द गर्न सक्नु पर्यो नि तपाईँले, कि भन्नै भएन?
यो चाहिँ अत्यन्तै पीडाले मान्छेले चाहिँ अभिव्यक्त गरेको विषय हो। यो चाहिँ कुनै मान्छेले चाहिँ रहरले अथवा चाहिँ कुनै रमाइलोले, कुनै चाहिँ आफू मिडियाबाजी अथवा मिडियामा स्थापित हुने उद्देश्यले भन्दा पनि त्यहाँको पीडाले पीडा बोलेको हो। मान्छे त्यो दुर्गन्धले यति जलिराखेको छ कि त्यो पीडा चाहिँ के गरी अभिव्यक्ति गरौँ भन्दै गर्दा चाहिँ सदाको लागि फोहोर बन्द गरिनेछ भनेर चाहिँ चुनौती दिइराख्ने केही चाहिँ त्यहाँका नागरिकहरू अग्रसर भइराख्नु भएको छ।
बन्चरे डाँडामा जुन सीसी क्यामेरा राखेको छ नि काठमाडौँ महानगरपालिकाले, खासै के का लागि हो अध्यक्ष, यो बारेमा जानकारी गराइदिनु।
यो चाहिँ मलाई पनि त्यति धेरै जानकार भएको विषय होइन। त्यो चाहिँ सीसी क्यामेरा केलाई राखिनु पर्ने हो भन्ने कुरो चाहिँ मैले पनि अझै बुझ्न सकेका छैन। फोहोर फाल्ने अस्तव्यस्तसँग अनि सीसी क्यामेराले चाहिँ त्यो बालेनजीले निगरानी गर्ने हो कि के हो? यदि त्यो बालेनजीले निगरानी गर्न राख्नु भएको हो भने त्यो चाहिँ सही सदुपयोग भएन। फोहोर चाहिँ अस्तव्यस्तसँग फाल्ने, त्यो चाहिँ फोहोरलाई चाहिँ डम्पिङ साइट बनाउने, त्यसपछि अनि सीसी क्यामेराले हेरेको त त्यो त मजा भएन।
ककनीमा अथवा सिस्टोलमा त्यहाँका स्थानीयले बेला बेलामा फोहोर बन्द गर्नुहुन्छ, फेरि खोल्नुहुन्छ, सहमति भएर हो कि अथवा केही आर्थिक चलखेलमा कुरो मिल्ने हो कि त्यहाँका जनप्रतिनिधि अथवा त्यहाँका ठुला बडाहरू चाहिँ भित्रभित्र मिल्ने र जनताहरूलाई चाहिँ मिलौँ भन्ने यो कुरो आम जनतामा गुनासो यता त्यता मिडियामा आउँछ। खास अध्यक्ष यो के हो, यो कुरो चाहिँ स्पष्ट पार्नुहोस्।
त्यहाँ विभिन्न चरणमा आन्दोलनहरू भइ नै राखेको छ, यो सत्य कुरा हो। के थियो भने त्यहाँ सिस्टोलमा फालिएको अस्तव्यस्त र त्यो लिचेड, त्यो गिद्ध, त्यो चिलले चाहिँ फैलाएको आतङ्कले हामी आफै पनि आतङ्कित थियौँ, निर्वाचित भयौँ, जनताले पनि आन्दोलन गरिरहेका थियौँ। हामीले पनि जनताको चाहिँ आन्दोलनलाई सम्मान गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहसँग पनि हामीले संवाद गऱ्यौँ र उहाँ निर्वाचित हुने बित्तिकै हामी निर्वाचित हुनुभन्दा केही समय पछाडि उहाँ चाहिँ भनौँ उहाँको मत सङ्ख्या बढिरहेकोले केही गणनाको टाइम लाग्यो र सक्ने बित्तिकै उहाँ पनि पुग्नु भएको थियो। उहाँले चाहिँ सुरुमै त्यहाँ सिस्टोलको अवस्था देखेर साह्रै नै यहाँको नागरिकलाई चाहिँ दुःख दिएको रहेछ भनेर उहाँले बिलौन गर्नुभयो, दुखेसो पोख्नुभयो। हामीलाई पनि के चाहिँ आशा पलायो भने अब नयाँ नेतृत्व आएको छ, स्वतन्त्र एउटा मेयर आइसकेपछि पक्कै पनि उहाँको चाहिँ भाव र अभिव्यक्तिले चाहिँ पक्कै पनि यहाँका नागरिकले अब चाहिँ यो दुर्गन्धबाट, यो चाहिँ फोहोरको एउटा चाहिँ आतङ्कबाट मुक्त चाहिँ पाइन्छ कि हुन्छ कि भन्ने हामीले आशा लिएका थियौँ। क्रमशः समय बित्दै गएर अहिलेसम्मको अवस्था हेर्दै जाँदा उहाँले चाहिँ त्यो बेलामा पोखिएको चाहिँ अभिव्यक्ति, भनिएको अभिव्यक्ति, त्यो चाहिँ बगाएको आँसु चाहिँ गोहीको आँसु साबित भएको छ। किनकि चाहिँ बिरुवामा शिवालय माविमा एउटा कार्यक्रममा उहाँ चाहिँ निमन्त्रणा उहाँलाई गर्नुभएको रहेछ प्रमुख अतिथि बनाएर, म पनि त्यहाँ उपस्थित थिएँ। त्यो कार्यक्रममा उहाँलाई 10 बजे बोलाउनु भएको मान्छे बेलुका म चाहिँ कार्यक्रम समापन चाहिँ निस्किनु हो। सायद त्यहाँको नागरिकको क्वेसनको उत्तर दिन सक्दिनँ भनेर आत्तिनु भयो कि भन्ने मलाई लाग्छ। फोहोर हिजोकै जसरी विसर्जन हुँदै आएको चाहिँ उदाहरणहरूले उहाँले बगाएको आँसु र उहाँले पोखेको अभिव्यक्ति चाहिँ बेकार भएर गएको छ। यही नै छ चाहिँ वर्तमान अवस्था चाहिँ सिस्टोल र
भनेपछि बालेनजीले बोलेको पुरा वचन पुरा गर्नु भएन, ठ्याक्कै बुझ्ने गरी भन्दा।
अवश्य एकदम एकदम चाहिँ सहर सफा बनाउनु भयो होला, तर हाम्रो ककनीमा जुन उहाँले फोहोर विसर्जन केन्द्र बनाउनु भएको छ त्यो चाहिँ डम्पिङ साइट बनाएर त्यहाँको नागरिकको मौलिक हक मार्ने काम गरिएको छ। त्यो कारणले पनि उहाँले चाहिँ उहाँको वचन पुरा गर्नुभएको छैन।
अध्यक्ष भनेपछि काठमाडौँलाई त उहाँले हराभरा स्वच्छ, धेरै बालेन आएपछि त काठमाडौँ धेरै राम्रो भयो भनेका छन् यहाँका जनताले, यो कुरोलाई तपाईँले मान्नुहुन्छ?
चाहिँ हाम्रो जस्तो ककनीको 1 नम्बर वडा कागती गाउँ चाहिँ अलि पुरानो चाहिँ चालढालमा चल्ने अवस्था थियो अलि अगाडितिर, अहिले त्यो बिल्कुलै हटिसकेको छ। त्यहाँको नागरिकहरू अहिले चाहिँ शिक्षित पनि भइसक्नु भएको छ, उहाँहरू बाहिर पनि घुमफिर गर्नुहुन्छ, त्यहीँको मान्छेले पनि जाति अन्तर्जाति विवाह पनि गरिसक्नु भएको छ। त्यहाँको नागरिक शिक्षित भइसकेको हिसाबले अहिले त्यो बालविवाहको चाहिँ प्रचलन अन्त्य भइसकेको छ।
कम भएको छ।
एउटा धम्कीपूर्ण तरिका छ, एकदम एकदम यो चाहिँ स्टन्टबाजी नै हो।
यो स्ट्यान्डबाजी हो भन्नुहुन्छ, यसलाई स्ट्यान्डबाजी।
त्यो चाहिँ उहाँले त्यो स्टन्टबाजीले नै आफ्नो भनौँ न त्यो उपत्यकाको फोहोर त्यहाँ ल्याएर जबरजस्त फालिराखेको अवस्था हो। आफ्नो श्रीमतीको चाहिँ गुन्यो चोली फेर्न पर्यो भने पनि फोहोर रोक्छन् र यहाँबाट चाहिँ असुल उपर गरेर आफ्नो जीविकोपार्जन गर्छन् भन्ने जुन खालको भ्रामक समाचारहरू फैलाइराखेको छ बिल्कुलै त्यो गलत हो। त्यहाँको मान्छे हिजैदेखि पनि आत्मनिर्भर बन्न सक्ने भूमि छ, पानी छ, माटो त्यस्तो खालको उत्पादनशील छ। त्यो हिसाबले गर्दा त्यहाँको मान्छे श्रमशील पनि छन्। यो फोहोर गएपछि मात्रै त्यहाँको मान्छेको जीविका चलेको होइन। हिजो सदियौँदेखि त्यहाँका मान्छे चाहिँ आरामले पढ्ने, लेख्ने, श्रम गरेर कमाउने, खाने यी सबै गरिराखेको थियो। भलै एकाध नेतृत्वले यहाँ चाहिँ गलत मनासाय बोकेर त्यहाँ फोहोर व्यवस्थापन गर्न लग्यो।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा विभिन्न हाइलाइट्स झलक मार्फत र टाइटल थम्बनेलबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। हामीसँग ककनी गाउँपालिकाका गाउँपालिका अध्यक्ष हुनुहुन्छ। ककनी भन्ने बित्तिकै काठमाडौँको जुन फोहोर विसर्जन गर्ने ठाउँलाई यहाँले बुझ्नुहुन्छ र सो क्षेत्रको एउटा समग्र गाउँपालिकालाई चाहिँ उहाँले एउटा अध्यक्षको हिसाबले उहाँले अहिलेको पछिल्लो समयमा चाहिँ कार्यभार सम्हालिरहनु भएको छ। सुमन तामाङ उहाँको नाम हो। हामी पछिल्लो समयको विविध विषयमा आजको यो कुराकानीमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, निकै महत्त्वपूर्ण छ आजको भिडियो। सर नमस्कार।
हस्, धन्यवाद।
अब ककनी गाउँपालिका भन्ने बित्तिकै मैले भनिहालेँ, विशेषतः काठमाडौँ जिल्लाको फोहोर विसर्जन गर्ने क्षेत्र भनेर मान्छेले चिन्छन्। तपाईँ त्यस क्षेत्रको गाउँपालिका अध्यक्ष हुनुहुन्छ। अहिले के छ त्यहाँको अवस्था, ककनीको अवस्था, फोहोरको अवस्था, त्यहाँको विसर्जनको अवस्था, अहिलेको म्यानेजमेन्ट के कस्तो छ, पछिल्लो बारेमा जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन। यो चाहिँ फोहोर 2062देखि तत्कालीन ओखरपौवा गाविस सिस्टोल हुँदै हाल बञ्चरेमा विसर्जन गर्दै आएको छ। ककनी गाउँपालिकाको वडा नम्बर 2 को चाहिँ केन्द्र भागमा रहेको चाहिँ बञ्चरे स्थित डाँडा हो त्यो। विगत चाहिँ 18 वर्ष अगाडिदेखि विसर्जन गर्दै आएको फोहोरको प्रकृति र अहिलेको चाहिँ विसर्जनको प्रकृति बिल्कुलै फरक छैन, उही प्रकृतिमै विसर्जन गर्दै आइराखेको छ।
फरक छैन।
त्यसो हुँदा यसलाई चाहिँ व्यवस्थापन सुध्रियो भन्ने कुनै पनि कोणबाट भन्न सकिन्न। भलै स्थानीय तहको नेतृत्व फेरियो होला अथवा हिजो स्थानीय तह नहुँदा पनि व्यवस्थापन गर्ने विधि र अहिले स्थानीय तहको दुईवटा नेतृत्वहरू बदलिँदै गर्दा पनि फोहोर व्यवस्थापन एउटै प्रकृतिको छ र त्यहाँका नागरिकले जो प्रभावित क्षेत्र छ ककनीको 1, 2, 3 र धुनीबेसीको 3टा वडाहरूको नागरिकहरूले त्यो फोहोरबाट अत्यन्तै चाहिँ कष्टकर जीवन बिताउन विवश छन्। यसो हुँदा यो चाहिँ नेतृत्व परिवर्तन हुँदैमा फोहोर व्यवस्थापनमा चाहिँ बदलाव आयो भन्न कुनै पनि कोणबाट सकिन्न। उहाँहरूले हिजोको दिनमा जसरी चाहिँ यो भन्नालाई चाहिँ फोहोर वैज्ञानिक ढङ्गले व्यवस्थापन गरिएको भनेर भनिएको छ, तर चाहिँ त्यो डम्पिङ साइट नै बनाइराखेको छ। टोटल फोहोर त्यो चाहिँ हस्पिटल जन्नेदेखि लिएर विभिन्न कुहिने नकुहिने सबै प्रकृतिका फोहोरहरू त्यहाँ लगेर अहिले विसर्जन गरिराखेको छ।
नमस्कार।
डम्पिङ साइटको रूपमा प्रयोग गरिएको छ। त्यो चाहिँ ल्यान्डफिल साइट बिल्कुलै छैन, त्यो डम्पिङ साइटको रूपमा अहिले बञ्चरे डाँडा प्रयोग भइराखेको छ। हिजो सुरुवाती चरणमा सिस्टोलमा त्यसै गरी फोहोर विसर्जन गरिएको थियो। आज हामी निर्वाचित भएर आए लगतै, स्थानीय तहको निर्वाचित हामी जनप्रतिनिधि आए लगतै हामीले त्यो फोहोरलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्यौँ। स्थानीयहरूले पनि तत्कालीन अवस्थामा त्यहाँ चाहिँ आन्दोलन गरिराख्नु भएको थियो ताकि सिस्टोलबाट फोहोर बञ्चरेमा लाने तयारी थियो। हामी निर्वाचित भइसकेपछि त्यहाँका जनसमुदायहरूले हामीलाई सिस्टोलले नै आतङ्क मचाइसकेको छ, हामी बञ्चरेमा फोहोर लान दिँदैनौँ भनेर उहाँहरूले आन्दोलन गरिराखेको थियो। त्यसमा हामीलाई एकदमै चाहिँ के थियो भने त्यहाँ सिस्टोलमा फालिएको अस्तव्यस्त र त्यो लिचेड, त्यो गिद्दा, त्यो चिलले चाहिँ फैलाएको आतङ्कले हामी आफै पनि आतङ्कित थियौँ। निर्वाचित भयौँ, जनताले पनि आन्दोलन गरिराखेका थियौँ। हामीले पनि जनताको चाहिँ आन्दोलनलाई सम्मान गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहसँग पनि हामीले संवाद गऱ्यौँ र उहाँ निर्वाचित हुने बित्तिकै हामी निर्वाचित हुनुभन्दा केही समय पछाडि उहाँ चाहिँ भनौँ उहाँको मत सङ्ख्या बढिरहेकोले केही गणनाको टाइम लाग्यो र सक्ने बित्तिकै उहाँ पनि पुग्नु भएको थियो। उहाँले चाहिँ सुरुमै त्यहाँ सिस्टोलको अवस्था देखेर साह्रै नै यहाँको नागरिकलाई चाहिँ दुःख दिएको रहेछ भनेर उहाँले बिलाउन गर्नुभयो, दुखेसो पोख्नुभयो। हामीलाई पनि के चाहिँ आशा पलायो भने अब नयाँ नेतृत्व आएको छ, स्वतन्त्र एउटा मेयर आइसकेपछि पक्कै पनि उहाँको चाहिँ भाव र अभिव्यक्तिले चाहिँ पक्कै पनि यहाँका नागरिकले अब चाहिँ यो दुर्गन्धबाट, यो चाहिँ फोहोरको एउटा चाहिँ आतङ्कबाट मुक्त चाहिँ पाइन्छ कि हुन्छ कि भन्ने हामीले आशा लिएका थियौँ। क्रमशः समय बित्दै गएर अहिलेसम्मको अवस्था हेर्दै जाँदा उहाँले चाहिँ त्यो बेलामा पोखिएको चाहिँ अभिव्यक्ति, भनिएको अभिव्यक्ति, त्यो चाहिँ बगाएको आँसु चाहिँ गोहीको आँसु साबित भएको छ। किनकि फोहोर हिजोकै जसरी विसर्जन हुँदै आएको चाहिँ उदाहरणहरूले उहाँले बगाएको आँसु र उहाँले पोखेको अभिव्यक्ति चाहिँ बेकार भएर गएको छ। यही नै छ चाहिँ वर्तमान अवस्था चाहिँ सिस्टोल र
भनेपछि बालेनजीले बोलेको पुरा वचन पुरा गर्नु भएन, ठ्याक्कै बुझ्ने गरी भन्दा।
अवश्य एकदम एकदम उहाँले सुरुको दिनमा जाने बित्तिकै यहाँको नागरिक चाहिँ साह्रै नै पीडामा रहेछ भनेर भन्नुभयो। त्यसो भनिसकेपछि आशा त पलाएका थियो नै त्यहाँको नागरिकलाई, हामीलाई, तर अहिले चाहिँ उहाँले गरिएको व्यवहार र त्यहाँको फोहोर विसर्जनको प्रकृति उही पुरानै शैलीमा भइसकेपछि उहाँले चाहिँ बोलिएको वचन बिल्कुलै पुरा गरेको छैन। उपत्यकामा उहाँको नगरपालिकाभित्र उहाँले के गरेको छ त्यो भन्न सकिन्न। हामी चाहिँ उहाँको चाहिँ सहर सफा बनाउनु भयो होला, तर हाम्रो ककनीमा जुन उहाँले फोहोर विसर्जन केन्द्र बनाउनु भएको छ त्यो चाहिँ डम्पिङ साइट बनाएर त्यहाँको नागरिकको मौलिक हक मार्ने काम गरिएको छ। त्यो कारणले पनि उहाँले चाहिँ उहाँको वचन पुरा गर्नुभएको छैन।
अध्यक्षज्यू भन्नुहोस्, काठमाडौँलाई त उहाँले हराभरा स्वच्छ, धेरै बालेन आएपछि त काठमाडौँ धेरै राम्रो भयो भनेका छन् यहाँका जनताले, यो कुरोलाई तपाईँले मान्नुहुन्छ?
यो चाहिँ काठमाडौँ महानगरको मात्रै अपनत्व र उहाँको मात्रै चाहिँ then हो जस्तो मलाई लाग्दैन। किनभने यो हाम्रो देशको राजधानी हो। सङ्घीय सरकारको विभिन्न कार्यालयहरू यो राजधानी चाहिँ यो चाहिँ महानगरमा छ। त्यो भइसकेपछि यहाँको आम्दानीको अवस्था र यहाँको चाहिँ सङ्घीय सरकारको केन्द्र भएको नाताले पनि सङ्घीय सरकारले पनि ठुलो बजेटहरू यहाँ व्यवस्थापन गर्ने गर्नुहुन्छ र प्रदेश सरकारले पनि त्यही अनुरूपमा बजेट चाहिँ खर्च गर्नुहुन्छ। भनेपछि उहाँको आम्दानीको स्रोत पनि बढी नै छ। त्यसो हुँदा उहाँले यहाँको चाहिँ केही विकास निर्माणहरू तीव्र गतिमा गर्नुभयो होला। उहाँको चाहिँ भौतिक क्षेत्रको प्रगति अथवा चाहिँ बजेट खर्चको अनुपात हेऱ्यो भने मैले चाहिँ त्यो मान्दिनँ, किनकि प्रतिशतको हिसाबले भौतिक क्षेत्रको बजेटहरू उहाँले चाहिँ चित्तबुद्धो खर्च चाहिँ गर्नु भएको छैन।
मान्नुहुन्न। जस्तो अब तपाईँले ककनीमा अथवा सिस्टोलमा त्यहाँका स्थानीयले बेला बेलामा फोहोर बन्द गर्नुहुन्छ, फेरि खोल्नुहुन्छ, सहमति भएर हो कि अथवा केही आर्थिक चलखेलमा कुरो मिल्ने हो कि त्यहाँका जनप्रतिनिधि अथवा त्यहाँका ठुला बडाहरू चाहिँ भित्रभित्र मिल्ने र जनताहरूलाई चाहिँ मिलौँ भन्ने यो कुरो आम जनतामा गुनासो यता त्यता मिडियामा आउँछ। खास अध्यक्ष यो के हो, यो कुरो चाहिँ स्पष्ट पार्नुहोस्।
त्यहाँ विभिन्न चरणमा आन्दोलनहरू भइ नै राखेको छ, यो सत्य कुरा हो।
हो
किनभने त्यहाँका नागरिकले आफ्नो चाहिँ अधिकार, जो संविधानले व्यवस्था गरेको मौलिक हक अधिकार, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार चाहिँ प्राप्त गर्न सकेको छैन। त्यो अधिकार प्राप्त गर्नकै निमित्त पनि पटक पटक उहाँहरूले सङ्घर्ष गरिराख्नुहुन्छ।
हो
विभिन्न चरणमा चाहिँ आन्दोलन गर्दै रोकियो। यहाँले भन्नुभएको जस्तो चाहिँ आर्थिक चलखेल भयो कि भन्ने जुन क्वेसनमा चाहिँ म त्यति सहमत छैन।
हजुर।
त्यहाँको नागरिकलाई आरोप पनि के लगाउने गरिया छ भने सायद त्यो चाहिँ यहाँबाट फोहोर विसर्जन गर्न लैजाने निकायहरूले नै दिएको अभिव्यक्ति हुनसक्छ, त्यहाँका मान्छेलाई लालछना लगाउने चाहिँ मनसायले अभिव्यक्ति दिएको नै हुनसक्छ। त्यहाँको मान्छेले चाहिँ आफ्नो श्रीमतीको चाहिँ गुन्यो चोली फेर्न पर्यो भने पनि फोहोर रोक्छन् र यहाँबाट चाहिँ असुल उपर गरेर आफ्नो जीविकोपार्जन गर्छन् भन्ने जुन खालको भ्रामक समाचारहरू फैलाइराखेको छ, बिल्कुलै त्यो गलत हो। त्यहाँको मान्छे हिजैदेखि पनि आत्मनिर्भर बन्न सक्ने भूमि छ, पानी छ, माटो त्यस्तो खालको उत्पादनशील छ। त्यो हिसाबले गर्दा त्यहाँको मान्छे श्रमशील पनि छन्। यो फोहोर गएपछि मात्रै त्यहाँको मान्छेको जीविका चलेको होइन। हिजो सदियौँदेखि त्यहाँका मान्छे चाहिँ आरामले पढ्ने, लेख्ने, श्रम गरेर कमाउने, खाने यी सबै गरिराखेको थियो। भलै एकाध नेतृत्वले यहाँ चाहिँ गलत मनासाय बोकेर त्यहाँ फोहोर व्यवस्थापन गर्न लग्यो, एउटा जिम्मेवार नागरिकको हैसियतले चाहिँ त्यहाँ फोहोर व्यवस्थापन गरिदिनुपर्छ, राज्यको एउटा चाहिँ जिम्मेवार नागरिक हो, राज्यको समस्या हो, हल गरिदिनुपर्छ हामीले पनि भन्ने मनासायले त्यहाँ फोहोर लानुभयो या के हो, तर त्यो चाहिँ फोहोरैको कारणले जीविकोपार्जन गरिराखेको भन्ने हल्ला बिल्कुल गलत छ। त्यो चाहिँ पैसा लिएर फोहोर चाहिँ फेरि लैजान दिने सहमतिहरू गरिएको कुरा चाहिँ बिल्कुलै गलत छ। उनीहरूले नै फोहोर व्यवस्थापन गर्ने निकायले नै त्यहाँको मान्छेलाई चाहिँ गलत चाहिँ समाचार सम्प्रेषण गरेर चाहिँ त्यहाँको मानिसलाई, त्यहाँको चाहिँ नागरिकलाई दुःख दिइराखेको कुरा सत्य हो।
जस्तो बालेनजीले फोहोर रोकिने बित्तिकै फेरि राजनीतिकरण भयो, मलाई चौतर्फी राजनीतिक दलका नेताहरूले कार्यकर्ताले घेराबन्दी गरे, मलाई काम गर्न दिएनन् भनेर चाहिँ उहाँले स्ट्याटस लेखिहाल्नुहुन्छ। खास के हो त यो?
यो चाहिँ उहाँको एउटा राजनीतिकर्ताले आफ्नो सफलता कुन कोणबाट प्राप्त गर्न सकिन्छ त्यो कोणबाट चाहिँ पकड लिनुपर्छ भन्ने मनाशयबाटै उहाँ चाहिँ अघि बढिराखेको देखिन्छ। उहाँलाई चाहिँ जस्तो त्यहाँको नागरिकले आफ्नो मौलिक हक खोजेर रोकिएको फोहोर चाहिँ त्यहाँको राजनीतिकर्ताले रोकेको हो भनेर आरोप लगाउने, त्यसपछि राजनीतिक पार्टीका चाहिँ नेतृत्वलाई दबाब दिने अथवा चाहिँ सङ्घीय सरकारमा कुनै न कुनै राजनीतिक दलका चाहिँ नेतृत्वहरू नै सरकारमा सहभागी भइराखेको हुने गर्ने र उहाँहरूलाई चुनौती दिन, धम्क्याउन र आफ्नो काम सहज रूपमा गर्नको निमित्त चाहिँ फोहोरलाई चाहिँ कहिले सडक चाहिँ विभागको कार्यालयमा, कहिले चाहिँ राजनीतिक दलका पार्टी कार्यालयका चाहिँ अगाडि फोहोर लगाएर खन्याउने, यो खालको चाहिँ उहाँको जुन एउटा धम्कीपूर्ण तरिका छ, एकदम एकदम यो चाहिँ स्टन्टबाजी नै हो।
यो स्ट्यान्डबाजी हो भन्नुहुन्छ यसलाई, स्ट्यान्डबाजी।
त्यो चाहिँ उहाँले त्यो स्टन्टबाजीले नै आफ्नो भनौँ न त्यो उपत्यकाको फोहोर त्यहाँ ल्याएर जबरजस्त फालिराखेको अवस्था हो। भलै कानुनले के भन्छ त्यो उहाँले पनि त्यो कानुन पढिराख्नै भयो होला, मैले पनि अध्ययन गरिराखेको छु। कानुनले चाहिँ भनेको कुरा उहाँले पालना गरिराख्नु भएको छैन। काठमाडौँको नागरिकलाई स्वच्छ वातावरणमा राख्दै गर्दा ककनीको र धुनीबेसीको फोहोर प्रभावित क्षेत्रका नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पर्छ कि पर्दैन उहाँलाई क्वेसन गर्न चाहन्छु।
सधैँका लागि फोहोर बन्द भन्नुहुन्छ तपाईँहरू, कहिलेकाहीँ फेरि खुलिहाल्छ त, यो किन त फेरि बन्द भनेपछि त कि बन्द गर्न सक्नु पऱ्यो नि तपाईँले, कि भन्नै भएन?
यो चाहिँ अत्यन्तै पीडाले मान्छेले चाहिँ अभिव्यक्त गरेको विषय हो।
ए
यो चाहिँ कुनै मान्छेले चाहिँ रहरले अथवा चाहिँ कुनै रमाइलोले, कुनै चाहिँ आफू मिडियाबाजी अथवा मिडियामा स्थापित हुने उद्देश्यले भन्दा पनि त्यहाँको पीडाले पीडा बोलेको हो। मान्छे त्यो दुर्गन्धले यति जलिराखेको छ कि त्यो पीडा चाहिँ के गरी अभिव्यक्ति गरौँ भन्दै गर्दा चाहिँ सदाको लागि फोहोर बन्द गरिनेछ भनेर चाहिँ चुनौती दिइराख्ने केही चाहिँ त्यहाँका नागरिकहरू अग्रसर भइराख्नु भएको छ। यो लामो समयदेखि चाहिँ जुन अस्तव्यस्त देख्दै आउँदा र उहाँहरूले यसलाई चाहिँ वैज्ञानिक र व्यवस्थित ढङ्गले विसर्जन गर्ने कोसिस नगरेको देख्दा चाहिँ म पनि एउटा स्थानीय तहको प्रमुखको हैसियतले मैले पनि त्यहाँको नागरिकको जीव धनको सुरक्षाको निमित्त मैले पनि भूमिका खेल्नुपर्छ। त्यो हिसाबले मलाई पनि के लाग्छ भने यदि कानुन बमोजिम नगर्ने हो भने मैले पनि त्यो फोहोरलाई सदा बन्द भनेर भन्नै पर्ने अवस्था आउन सक्छ, किनकि मैले चाहिँ त्यहाँ फोहोरबाट चाहिँ थुप्रो चाहिँ अथाह पैसा लिएर पालिकामा चाहिँ विकास निर्माणमा खर्च नगरेर अन्यत्र खर्च गरिराखेको भ्रामक कुराहरू आइराख्दा चाहिँ यो कुरालाई बरु विकास त यो फोहोरै नभए तापनि विकास हुनै पर्ने अवस्था हो नि त। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो फोहोर लगे मात्रै विकास हुने भन्ने हुँदैन। त्यहाँ पनि प्राकृतिक रूपमा भएका स्रोत साधनहरू छन्, तिनलाई पनि प्रयोग गर्दै हामी विकास निर्माण गर्न सक्छौँ। यदि यो चाहिँ फोहोरले चाहिँ साह्रै नै चुनौती दिइराखेको अवस्थालाई चाहिँ मैले पनि ख्याल गरेर चाहिँ यो फोहोरलाई बन्दै गर्नै पर्छ कि भन्ने कोणबाट पनि सोचिराखेको छु। यो चाहिँ संविधान र चाहिँ फोहोर मैला व्यवस्थापन ऐनले के के भन्छ र माथिल्लो निकाय सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि परामर्श गर्दै र फोहोर मैला व्यवस्थापन ऐन 68 ले बोलेको कुरालाई चाहिँ सिरोपर गर्दै हामी अगाडि बढ्छौँ। त्यहाँको नागरिकलाई मार्ने अधिकार कसैको पनि छैन।
अध्यक्ष, अहिले फोहोरकै कारणले ककनी गाउँपालिकामा कस्ता कस्ता रोगहरू लागेका बिरामीहरू देखिनु भएको छ, यो बारेमा भनिदिनुहोस् न।
म ठ्याक्कै तथ्याङ्क त मैले चाहिँ सङ्कलन गर्दैछु।
हजुर
बढी जसो जस्तो चाहिँ ककनीको 1, 2, 3 हाम्रो चाहिँ तिनवटा वडाहरूमा हाम्रो स्वास्थ्य केन्द्रहरू तिनवटा छन्।
हजुर।
त्यो स्वास्थ्य केन्द्रको चाहिँ बिरामीको सङ्ख्याको विवरण र हाम्रो ककनीमा 8वटा वडा रहेको चाहिँ 5वटा वडाहरू उत्तरपट्टि फर्केका भागहरूमा छन्। त्यो तिनवटा चाहिँ स्वास्थ्य केन्द्रहरूको बिमारीको रिपोर्ट तथ्याङ्क र 5वटा चाहिँ वडाको तथ्याङ्क चाहिँ लगभग लगभग इक्वल जस्तो छ। भनेको त्यो प्रभावित फोहोरले प्रभावित क्षेत्रमा चाहिँ बढी बिरामीहरू बढिराखेको भन्ने तथ्याङ्कले पुष्टि गर्छ। त्यसमा रोग बढी जसो चाहिँ छालासँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित भएर फोक्सोमा क्यान्सर हुने लगायतका क्यान्सरजन्य रोगहरू प्रशस्तै मात्रामा भेटिराखेको छ। त्यसको तथ्याङ्क र विज्ञहरूबाट सङ्कलन गर्ने हामी तयारी गरिराखेका छौँ। भले महानगरले पनि एक पटक त गर्नुभयो, उहाँहरूले चाहिँ नास्टलाई चाहिँ अध्ययन गर्न दिँदै गर्दा पनि त्यो रिपोर्टहरू सही सत्य चाहिँ सार्वजनिक नगरिराखेको अवस्था छ। त्यो चाहिँ हामीले नास्टका चाहिँ केही प्रतिनिधिज्यूहरूलाई पनि सार्वजनिक गर्नुहोस् भनेर पत्रचारै गरेका छन्। त्यसो पत्रचारै गर्दा पनि उहाँहरूले त्यसलाई स्पष्ट पार्न अलि हिचकिचाइराखेको जस्तो देखिन्छ।
भनेपछि त्यहाँ स्वास्थ्य र शिक्षा त्यो प्रभावित क्षेत्रमा निःशुल्क छ के छ अध्यक्षज्यू?
हामी हाम्रो स्थानीय तह चाहिँ काठमाडौँबाट नजिकै भइकन पनि राजस्व कम नै उठ्ने स्थानीय तह मध्येमा पर्छ। त्यसो हुँदा नेपाल सरकारको मापदण्ड अनुसारको शिक्षा हामीले जसरी चाहिँ भनेको छ त्यो अनुरूप नै पनि प्रदान गरिराखेका छौँ। जस्तो चाहिँ हाम्रो ककनीमा अहिले चाहिँ 13वटा मावि र 37वटा टोटलमा विद्यालयहरू छ। त्यसमा चाहिँ आवश्यक दरबन्दीहरू हामीले सङ्घीय सरकारबाट दिएको, प्रदेश सरकारबाट दिएको दरबन्दीले पनि पुगिराखेको छैन। त्यो नपुग दरबन्दीहरूलाई चाहिँ हामीले एक चाहिँ कक्षा एक चाहिँ टिचर भन्ने अवधारणा अनुसार हामीले नै थप चाहिँ स्वयंसेवक शिक्षकहरू निर्माण गरेर शिक्षालाई सकेसम्म हामीले चाहिँ निःशुल्क नै प्रदान गर्ने हामीले प्रयत्नहरू गरिराखेका छौँ। कतिपय थप विद्यालयहरूले चाहिँ एक्स्ट्रा क्लासहरू सञ्चालन गर्ने अवस्थामा चाहिँ थोरै मात्रामा केही चाहिँ शुल्कहरू लिइराखेका हामी देख्न पाउँछौँ।
अब अध्यक्ष, तपाईँले कार्यभार सम्हालिसकेपछि ककनीमा के के गर्नुभयो त अब ठ्याक्कै एक एक गरी भन्नुहोस्। विगतका दिनमा के थिए, तपाईँ आएपछि के परिवर्तन, जनतालाई के नयाँ चिज दिनुभयो त?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न। म निर्वाचित भएर आएको चाहिँ अहिले करिबन हामीले दुईवटा बजेटहरू कम्प्लिट गर्दै तेस्रो बजेट बनाएका छौँ। यो अवस्थासम्म आउँदा हामी निर्वाचित हुने बित्तिकै हामीले चाहिँ बजेट बनाउने बेलैमै हाम्रो चाहिँ मुख्य नारा भनेको समृद्ध ककनीको आधार कृषि र पर्यटन र दिगो विकास भनेर हामीले यो चाहिँ तिनवटा विषयलाई अलि प्राथमिकता दिएका थियौँ। त्यो प्राथमिकीकरणकै हिसाबले चाहिँ अहिले जस्तो म निर्वाचित भएर आउनुभन्दा अगाडिको चाहिँ अवस्थामा दिगो विकासको सुरुवातीहरू भएको थिएन। जस्तो चाहिँ कुनै पनि वडामा कतै पनि पिचको अवधारणाहरू आएको थिएन। हामीले चाहिँ 1 करोडभन्दा माथिको बजेटलाई चाहिँ दिगो विकासको अवधारणामा पक्रिने गरी जाउँ भनेर हामीले सुरुवाती दिनदेखि नै जस्तो चाहिँ हामीले सुरुको वर्षमा चाहिँ 79-80 को बजेटमा नै करिबन चाहिँ 3 किलोमिटर जति हामीले चाहिँ बाटोहरू हाम्रो विभिन्न वडाका बाटोहरू चाहिँ पिच गऱ्यौँ। त्यसपछि चाहिँ फेरि दोस्रो वर्षमा पनि त्यसै गरी चाहिँ 3 किलोमिटरै चाहिँ यो चाहिँ नयाँ आर्थिक वर्ष अगावै हामीले चाहिँ 3 किलोमिटर जति पुनः फेरि चाहिँ विभिन्न वडामा त्यसै गरी चाहिँ पिचको अवधारणाहरू सम्पन्न गऱ्यौँ। स्वास्थ्यको क्षेत्रहरूमा हामीले चाहिँ जस्तो वडाहरूमा विभिन्न वडाहरूमा स्वास्थ्य केन्द्र हुँदा पनि चाहिँ थप फेरि चाहिँ अरू गाउँघर क्लिनिक जस्ता चाहिँ सेवाहरू शिविरहरू आयोजना गरेर पनि हामीले जनतालाई स्वास्थ्यजन्य क्षेत्रमा पनि सहज चाहिँ पहुँच पुर्याउँ भन्ने हिसाबले हामीले त्यो चाहिँ अवधारणाहरू अगाडि बढाएका छौँ। पालिकाबाट दिइने चाहिँ सेवाहरूलाई अझ चुस्त दुरुस्त बनाउँ, घरमै सेवा प्रदान गरौँ भन्ने हिसाबले हामीले एकीकृत घुम्ती शिविरहरू पनि गरेका छौँ। सबै सेवाहरू पालिकाबाट दिइने कृषि, पशु, त्यसपछि चाहिँ विभिन्न स्वास्थ्य, घरेलु लगायतका सेवाहरू चाहिँ हामीले एकीकृत घुम्ती शिविर चाहिँ गर्दै गाउँघरमै चाहिँ टोल टोलमै पुगेर हामीले त्यो सेवाहरू पनि प्रदान गर्दै आएका छौँ। आगामी दिनहरू पनि क्रमशः हामी दिँदै आउनेछौँ। पालिकाले चाहिँ एउटा चाहिँ नर्स र एउटा डाक्टर पनि कम्तीमा उत्पादन गरौँ, त्यसको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था गरौँ, 50% चाहिँ अनुदान दिउँ भन्ने टाइपले हामीले सुरुको वर्षदेखि नै चाहिँ एउटा स्टाफ के अरे इन्जिनियर पढ्नलाई लाग्ने खर्चको 50% पालिकाले बेहोर्ने, डाक्टर एउटा चाहिँ पढ्नको लागि पनि त्यसको चाहिँ टोटल लागतको 50% पालिकाले व्यवस्था गर्ने भनेर हामीले चाहिँ सुरुवात दिनदेखि नै गर्दै आएका छौँ र अहिले निरन्तर चलिराखेको छ। आगामी दिनहरूमा पनि हामी थप अझ नयाँ नयाँ कार्यक्रम बनाउने नै छौँ। कृषि क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले त्यहाँ ककनीको 8 वडामा के के उत्पादन हुन सक्छ, जस्तो 2 नम्बर वडामा अहिले स्ट्रबेरी चाहिँ अलि पपुलर छ 2 र 5 मा, त्यसलाई चाहिँ वडा वाइज उत्पादनको एक वडा एक उत्पादन भन्ने नीति अवलम्बन गरी यो आर्थिक वर्षमा पनि हामीले यो स्ट्रबेरीको कार्यक्रम सम्पन्न नै गरिसक्यौँ। एउटा किसानलाई आफ्नो गच्छे अनुसारको चाहिँ 50% लागतमा चाहिँ मल्चिङ प्लास्टिक दिने र उहाँहरूलाई थप चाहिँ कृषि प्राविधिकहरूबाट चाहिँ सुझाव सल्लाह प्रदान गर्ने र विभिन्न वडाहरूमा जस्तो चाहिँ हाम्रो अहिले 4 नम्बर वडाको माथिल्लो भागमा चाहिँ ट्राउट माछाहरू उत्पादन हुने, 1 नम्बर वडाको चाहिँ 1 नम्बर वडाभरि नै तरकारीको उत्पादन हुने, यो चाहिँ एक वडा एक उत्पादन भनेर किटा नै गरेर बजेट व्यवस्थापन गरेर हामी अगाडि बढिराखेका छौँ। प्राङ्गारिक मलको कन्सेप्ट पनि राखेका छौँ। रासायनिक मलले साँच्चै नै यहाँ चाहिँ किसानहरूलाई अप्ठ्यारै परिराखेको छ। ककनी एउटा चाहिँ कृषिजन्य भूमि नै रहेकोले चाहिँ कृषकलाई नै चाहिँ प्राथमिकता दिन सक्दा चाहिँ त्यहाँको मान्छे आत्मनिर्भर बन्न सक्छ भन्ने कन्सेप्ट लिएर नै हामीले यो रासायनिक मललाई चाहिँ भोलि चाहिँ भनौँ न परानिर्भर बनिराख्नुभन्दा चाहिँ यो प्राङ्गारिक मलको पनि कन्सेप्ट निर्माण गरी प्राङ्गारिक मलबाटै भोलि उत्पादन चाहिँ वृद्धि गराउन सकिने सम्भावनाहरू देखेर त्यसको अध्ययन गर्दै बजेट व्यवस्थापन गर्दै प्रदेश सरकार र हामी स्थानीय तह मिलेर त्यसो चाहिँ प्राङ्गारिक मलको कन्सेप्ट पनि अगाडि बढाइराखेका छौँ। यसो गरी नै हामी अगाडि बढाइराखेका छौँ। विशेष गरेर चाहिँ हामीले मैले अघि नै भने ककनीको चाहिँ समृद्ध तीनटा क्षेत्रबाट हुन सकिन्छ। पर्यटन क्षेत्र पनि एक हो, कृषि पनि एक हो र भएको विकासहरूलाई दिगोपन दिनुपर्छ भन्ने हामीले अवधारणा लिएर अगाडि बढिराखेका छौँ। र पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले हामीले जस्तो ककनीको फुङफुङ झरना, त्यसपछि ककनी हाइट र लगायतका विभिन्न क्षेत्रहरूलाई प्रवर्धन गर्ने हिसाबले सुरुवाती दिनदेखि नै हामीले चाहिँ जस्तो फुङफुङे झरनालाई झरना मात्रै भन्दा पनि त्यहाँ थप रहेको जस्तो चाहिँ साहसिक खेल क्यानोनिङलाई प्रवर्धन गरेका छौँ। त्यहाँ अब हामी यो चाहिँ अबको हिउँददेखि सिजन भनौँ न, त्यो क्यानोनिङको सिजन आउँदा हामी क्यानोनिङ पनि त्यहाँ सेवा प्रदान गर्छौँ। ककनीको हाइटमा जस्तो चाहिँ रक क्लाइम्बिङको अवधारणालाई विकास गरेका छौँ। त्यसपछि साइक्लिङ क्षेत्रलाई प्रवर्धन गर्दैछौँ। त्यसै गरी अहिले चाहिँ यो नयाँ आर्थिक वर्षमा चाहिँ संयोगले नुवाकोटकै चाहिँ सङ्घीय सांसद माननीय हितबहादुर तामाङज्यू पर्यटन मन्त्री हुनुभयो र त्यो हाम्रो लागि चाहिँ सौभाग्यको कुरै भयो। ककनी एउटा पर्यटकीय क्षेत्र पनि रह्यो र उहाँ पनि त्यही क्षेत्रको चाहिँ एउटा प्रतिनिधि भएको नाताले उहाँले अहिले ककनीलाई पर्यटन क्षेत्रको प्रवर्धन गर्नुपर्छ भनेर नै अलि बजेटलाई चाप नै दिनु भएको छ र केही बजेट राम्रै व्यवस्था भएको छ। त्यो बजेटलाई ठिक ठिक ढङ्गले खर्च गर्दै हामी ककनीको पर्यटनलाई प्रवर्धन गर्दैछौँ। ककनीमा एउटा भ्यू टावर पनि निर्माण भइसकेको छ, त्यो भ्यू टावरलाई पनि बहुउपयोगी ढङ्गले प्रयोग गर्दैछौँ। त्यसपछि अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र सभा हल बनाउँदैछौँ, त्यसलाई पनि सायद हामी प्रयोग राम्रैसँग गर्छौँ। फुङफुङे झरनालाई थप प्रवर्धन गर्ने बजेट व्यवस्थापन भएको छ, त्यो पनि अगाडि बढाउँदैछौँ। लगायत जस्तो सबभन्दा चाहिँ रमणीय ठाउँ ककनीको डाँडा र यतापट्टि हाम्रो चाहिँ पश्चिम भागमा ककनीको पश्चिम भागमा रहेको गर्वासको डाँडालाई एउटा चाहिँ हामी पार्कको रूपमा विकास गर्ने भनेर त्यहाँ पनि बजेट व्यवस्थापन गरेका छौँ। यी सबै बजेटहरू खर्च गर्दै गर्दा हामी ककनी साँच्चै नै रमणीय ठाउँ बनाउन सक्छौँ। सँगसँगै लामो समयदेखि ककनीको पर्यटनलाई अवरोध पुर्याएको भनेको पासाङ लामो सडक, जो ककनीको मेरुदण्डको रूपमा रहेको थियो, त्यो पासाङ लामो सडकले गर्दा त्यहाँको पर्यटन व्यवसायी र होटल व्यवसायीहरू चाहिँ साह्रै नै धराशायी अवस्थामा पुगेको अवस्था थियो। हामीले ठुलो मेहनत, ठुलो सङ्घर्षपछि हामीले त्यो सडकलाई ठुलो एमाउन्टको चाहिँ बजेट व्यवस्थापन गर्न सकेका छौँ। त्यो अहिले तीव्र गतिमा काम भइराखेको छ। निर्माण व्यवसायीलाई पनि हामीले सहज रूपमा उहाँहरूलाई के के सहजीकरण गर्न सक्छौँ त्यो सबै कुरो स्थानीय तहबाट हामी चाहिँ निर्बाध रूपमा उपलब्ध गराइराखेका छौँ। उहाँहरूले पनि काम तीव्र गतिमा गरिराख्नु भएको छ। आशा छ यो आउँदो हिउँद चाहिँ चैत वैशाख जेठ चाहिँ असार नलाग्दै त्यो सडक कालोपत्रे हुनेछ र त्यहाँको नागरिकले कालोपत्रेमा चाहिँ सवार गर्दै पर्यटकीय क्षेत्र ककनीको राम्रोसँग अवलोकन गर्ने, त्यहाँको चाहिँ प्राकृतिक रूपले दिएको सम्पत्ति अथवा चाहिँ प्रकृतिले दिएको त्यहाँको चाहिँ रमणीय क्षेत्रलाई आम नेपालका नागरिक र विदेशी चाहिँ पाहुनाहरूले पनि ककनीको रमणीय क्षेत्रको अवलोकन र भ्रमण गर्न पाउनुहुनेछ, मैले यही विश्वास लिएको छु।
अध्यक्ष, अब विशेष बढी बालविवाह हुने ठाउँ ककनी भनेर पनि हामी चिन्छौँ। के छ अहिले बालविवाहको अवस्था के छ? अलि कम भएको छ कि अझै पनि छ यो अवस्था?
यो चाहिँ अहिले बिल्कुलै छैन। यो चाहिँ हाम्रो जस्तो ककनीको 1 नम्बर वडा कागती गाउँ चाहिँ अलि पुरानो चाहिँ चालढालमा चल्ने अवस्था थियो अलि अगाडितिर, अहिले त्यो बिल्कुलै हटिसकेको छ। त्यहाँको नागरिकहरू अहिले चाहिँ शिक्षित पनि भइसक्नु भएको छ, उहाँहरू बाहिर पनि घुमफिर गर्नुहुन्छ, त्यहीँको मान्छेले पनि जाति अन्तर्जाति विवाह पनि गरिसक्नु भएको छ। त्यहाँको नागरिक शिक्षित भइसकेको हिसाबले अहिले त्यो बालविवाहको चाहिँ प्रचलन अन्त्य भइसकेको छ।
कम भएको छ। अब हामी अन्तिम अन्तिममा छौँ। अब अहिले बन्चरे डाँडामा जुन सिसी क्यामेरा राखेको छ नि काठमाडौँ महानगरपालिकाले, खास यो के का लागि हो अध्यक्ष, यो बारेमा जानकारी दिनुभयो
यो चाहिँ मलाई पनि त्यति धेरै जानकार भएको विषय होइन। त्यो चाहिँ सिसी क्यामेरा केलाई राखिनु पर्ने हो भन्ने कुरो चाहिँ मैले पनि अझै बुझ्न सकेका छैन। फोहोर फाल्ने अस्तव्यस्तसँग अनि सिसी क्यामेराले चाहिँ त्यो बालेनजीले निगरानी गर्ने हो कि के हो? यदि त्यो बालेनजीले निगरानी गर्न राख्नु भएको हो भने त्यो चाहिँ सही सदुपयोग भएन। फोहोर चाहिँ अस्तव्यस्तसँग फाल्ने, त्यो चाहिँ फोहोरलाई चाहिँ डम्पिङ साइट बनाउने, त्यसपछि अनि सिसी क्यामेराले हेरेको त त्यो त मजा भएन। त्यहाँ चाहिँ सुरक्षाको दृष्टिले राख्नु भए पनि सुरक्षा चाहिँ त्यहाँको नागरिकले चाहिँ यदि नागरिकको सुरक्षा भयो भने त्यहाँको पनि सुरक्षा क्यामेराले गर्ने होइन, त्यो चाहिँ त्यहाँको पब्लिकले नै गर्ने हो। पब्लिकको जीवन सुरक्षालाई प्राथमिकता दिइयोस्, त्यसपछि अरू सुरक्षा अटोमेटिकली रूपमा त्यो चाहिँ हल हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ उहाँले एउटा मनोवैज्ञानिक त्रास सिर्जना गर्न खोज्नु भएको हो कि भन्ने लाग्छ।
अहिले त्यहाँ पत्रकार प्रवेश गर्न नि 1500 शुल्क बुझाउनु पर्ने भन्ने पनि सुन्यौँ अध्यक्ष। खास यो तपाईँलाई जानकारी छ, यो खास के कुरो के कारणले हो यो?
त्यो चाहिँ यो बिल्कुलै नमिल्ने कुरा हो जहाँसम्म लाग्छ। यदि त्यहाँबाट शुल्क लिने र विकास निर्माणमा खर्च गर्ने कन्सेप्ट हो भने पनि त्यो उहाँहरूको अधिकारको विषय होइन जस्तो लाग्छ, किनकि ककनी गाउँपालिकाको जमिन हो त्यो।
त्यो त तपाईँहरूको कार्यक्षेत्र हो। अनि
त्यसो हुँदा हामी स्थानीय तहले निर्णय गरेको कुरो चाहिँ त्यहाँ लागू हुन सक्छ। उहाँहरूलाई त्यो चाहिँ सदाबार चाहिँ उपत्यकाको फोहोर विसर्जन गर्न दिएको जमिन होइन, त्यो सदाबार हुने गर्छ ककनीको। त्यो चाहिँ उहाँहरूलाई अल्पकालीन समयलाई प्रयोग गर्न दिएको हो। भोलि त्यहाँ फोहोर पुरिएर भरिसकेपछि त्यो चाहिँ महानगर अथवा चाहिँ अरू कसैको जमिन हुने गर्दैन। त्यो चाहिँ त्यहीँको स्थानीय तहले त्यहाँको जमिनको कर लगाउने, कर लिने, त्यहाँको जमिनलाई सदुपयोग गर्ने कुरा चाहिँ त्यहीँको स्थानीय तह अथवा स्थानीय सरकारले नै पाउनुपर्छ भन्ने लाग्छ।
भनेपछि मनोमानी ढङ्गले उहाँले चाहिँ 1500 शुल्क लगाउनु भएको हो, यसरी बुझौँ।
पक्कै पनि त्यो चाहिँ उहाँहरूले त्यो छैन।
तपाईँहरूलाई जानकारी छैन यो कार्यभार क्षेत्र तपाईँहरूको
यो विषयमा अलिकति के चाहिँ छ उहाँको मैले कमजोरी देख्छु भने, जस्तो आवश्यक चाहिँ काठमाडौँ महानगर लगायतको उपत्यकाको चाहिँ फोहोर विसर्जन गर्ने निकायहरू चाहिँ अब उहाँहरूले आवश्यक चाहिँ ककनीलाई ठान्नुपर्छ, ककनीले उहाँहरूलाई ठान्ने होइन। किनकि ककनीले चाहिँ उपत्यकामा ल्याएर फोहोर फाल्ने होइन, फोहोर उहाँहरूले ककनीमा लगेर फाल्ने हो। त्यसो हुँदा महत्त्वपूर्ण पक्ष चाहिँ हामी हौँ र उहाँहरूले समन्वय गर्न खोज्नुपर्ने उहाँहरूले हो।
हो।
उहाँहरूले समन्वयकारी भूमिका गरिराख्नु भएको छैन। हामीले भनेका छौँ 68को चाहिँ फोहोर मैला व्यवस्थापन ऐनले पनि भनिएको छ कि दुई वा दुईभन्दा बढी स्थानीय तहको फोहोर विसर्जन गर्ने एउटै स्थान भएमा चाहिँ फोहोर विसर्जन हुने स्थानीय तहसँग लिखित सहमति र सम्झौता र निश्चित दस्तुर तिरेपछि मात्रै पाइन्छ भन्ने व्यवस्था छ। भलै स्थानीय तह हिजो भङ्ग भएको बेलामा फोहोर विसर्जन गरियो होला, त्यो अलग कुरो, तर आज स्थानीय तह गठन भइसकेपछि उहाँहरूले अवश्य नै त्यहाँको फोहोर कहिलेसम्म ल्याउने हो, कुन कुन प्रकृतिको ल्याउने हो, त्यसको कति दस्तुर तिर्ने हो, त्यहाँको मान्छेलाई चाहिँ रोग व्याध अथवा विभिन्न क्षेत्रमा के केमा खर्च गर्ने हो, ती सबै कुरो स्पष्ट उहाँहरूले प्रपोजल बनाएर आउनुपर्छ। त्यसो भएपछि मात्रै चाहिँ समन्वय र सहकार्यको आधारमा त्यहाँ फोहोर विसर्जन गर्न दिने नदिने, त्यहाँको नागरिकको जीवन सुरक्षा कसरी गर्ने भन्ने यी सबै कुरामा छलफल टुङ्गेपछि मात्रै गर्नुपर्ने हो। तर यो चाहिँ हिजो स्थानीय तह नबन्दाखेरि नै ल्याएको भएको कारणले हामी अहिले अलिकति चाहिँ चुप लाएर बस्नुपर्ने अवस्था आइराखेको छ। मैले उहाँहरूलाई चाहिँ पटक पटक पत्र पनि पठाएका छौँ, तपाईँहरूको फोहोर कहिलेसम्म कसरी ल्याउने हो र कसरी विसर्जन गर्ने हो त्यसको स्पष्ट खाका लिएर आउनुहोस् भनेर भनिराखेका छौँ। त्यहाँको नागरिकको जीवन रक्षाको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नुपर्छ।
जस्तो बालेनजी त्यो सिस्टोल अथवा बञ्चरेमा कतिपटक जाने आउने गर्नु भएको छ, जुन तपाईँले एकपटक जानुभयो, यहाँको अवस्था देखेर दुःख व्यक्त गर्नुभयो भन्नुभयो, त्यस पछाडि उहाँ जाने आउने क्रम केही छ छैन? तपाईँहरूसँग समन्वय छ छैन?
त्यो सुरुमा एकपटक जानुभएको चाहिँ देखेको छु, त्यसपछि मैले चाहिँ उहाँ त्यो बञ्चरे क्षेत्रमा जानुभएको देखेको छैन। एउटा चाहिँ त्यहाँ हाम्रो सिस्टोलबाट माथिल्लोपट्टि चाहिँ बिरुवामा शिवालय माविमा एउटा कार्यक्रममा उहाँ चाहिँ निमन्त्रणा उहाँलाई गर्नुभएको रहेछ प्रमुख अतिथि बनाएर, म पनि त्यहाँ उपस्थित थिएँ। त्यो कार्यक्रममा उहाँलाई 10 बजे बोलाउनु भएको मान्छे बेलुका म चाहिँ कार्यक्रम समापन चाहिँ निस्किनु हो, सायद त्यहाँको नागरिकको क्वेसनको उत्तर दिन सक्दिनँ भनेर आत्तिनु भयो कि भन्ने मलाई लाग्छ।
भनेपछि 10 बजेको लागि बोलाइएको कार्यक्रम उहाँ 5 बजे पुग्नुभयो, यथार्थ हो नि यो?
हो, त्यो चाहिँ म आफै उपस्थित भएको कार्यक्रम हो।
कहिलेको कार्यक्रम थियो हजुर?
यो चाहिँ करिबन एक वर्ष भयो होला। यो चाहिँ त्यहाँको शिवालय विद्यालयको चाहिँ वार्षिक उत्सव कार्यक्रम थियो। त्यो वार्षिक उत्सव कार्यक्रममा चाहिँ उहाँलाई त्यहाँ निमन्त्रणा गर्नुभएको रहेछ। अनि मलाई विभिन्न पोइन्टबाट विभिन्न साथीहरूले चाहिँ सकेसम्म आलोचना नगरिदिनुहोस् भन्ने कुरा गरिराख्नु भएको थियो। मैले किन नगर्ने, हाम्रो आँगनमा ल्याएर फोहोर फालिराख्नु भएको छ, उहाँलाई चाहिँ व्यवस्थित तरिकाले विसर्जन गर्नु, यहाँको नागरिकको चाहिँ जीवन रक्षाको भूमिका खेल्नु भनेर मैले किन भन्न नपाउने भनेर भन्दै गर्दा सायद नागरिकले पनि त्यही क्वेसन गर्ला भनेर चाहिँ उत्तर दिन नसक्ने उद्देश्यले उत्तर दिन सक्दिनँ कि भनेर उहाँ चाहिँ अलि ढिला गर्नुभयो भन्ने मलाई लागिरहेको थियो।
हस् अध्यक्ष, हामी अन्तिम अन्तिममा छौँ यो कार्यक्रमको। अब अन्त्यमा केही यहाँका भनाइहरू महत्त्वपूर्ण छन् भने राखिदिनुहोस् न।
मुख्यतः चाहिँ फोहोरसँग पनि जोडिएको छ, ककनीको विकाससँग पनि जोडिएको छ र अब आउँदै गरेको पर्व पनि छ। फोहोरका सन्दर्भमा भन्ने हो भने त्यहाँको नागरिकले एउटा चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, जुन मौलिक अधिकार छ, त्यो चाहिँ उहाँहरूले पाउनुपर्छ। त्यो चाहिँ फोहोर ल्याउने निकायहरूले त्यो विषयमा गम्भीर भएर सोचियोस् र सङ्घीय सरकार र प्रदेश सरकारले पनि त्यसलाई विशेष भूमिका खेलेर त्यहाँको नागरिकलाई मरिराखेको ठुलो ठुलो हेरेर चाहिँ नबस्नुहोस्, केही न केही स्टेप लिनुहोस्। त्यो फोहोरले गर्दा चाहिँ भोलि मान्छेको एउटा चाहिँ जिन्दगीभर विभिन्न रोग व्याध लाएर मर्न दिनु भएन। मैले पहिलो कुरो त्यो आग्रह गर्न चाहन्छु। ककनीको विकासको सन्दर्भमा मैले अघि नै पनि भने, स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा, विभिन्न क्षेत्रमा हामी बामे सरिराखेका छौँ। हाम्रो चाहिँ बाध्यता छ, थोरै बजेट छ, चाहिँ जति छ त्यसलाई दिगोपन विकासमा ढल्काउँदैछौँ, क्रमशः अगाडि बढिराखेका छौँ। र सँगसँगै अब आउँदै गरेको 2081 को चाहिँ विजय दशमी जो चाहिँ हाम्रो सामु आइसकेको छ, यो उपलक्ष्यमा सम्पूर्ण ककनीवासी र सम्पूर्ण देशवासीलाई जो विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।